केरा कोला भन्दाखेरि हजुरहरूले बुझ्नुहुन्न रहेछ। बुढाको कस्तो राम्रो डफेला चप्पल छ नि गाई। यस्तो छ सुँगुर, यहाँनिर झार काट्नु हुँदैछ, सुँगुर लुत्ते भयो भन्नुहुँदैछ अनि झार काट्नु हुँदैछ। मकैहरू चाहिँ हेर्नुहोस् है, मभन्दा अल्गो अल्गो भइसकेको छ। दामी किनिदिनु भएको छ दिएको यो चाहिँ हामीले नै बुढो र मैले नै किनिदिएको स्याउ चाहिँ मैले किनेको हलेसी गुफाको फुल। एभ्रिवान गुड आफ्टरनुन, नमस्ते, नमस्कार सम्पूर्णमा सेवा फेरि पनि स्वागत छ निसमाला युट्युब च्यानलमा। अनि आज I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ मैले भिडियो माइत घर माइत ससुराल घरबाट सुरु गर्दैछु। अनि एक्लै छु, अनि बुढोहरू चाहिँ उता हुनुहुन्छ। यहाँनिर चाहिँ गुलाबको फुलहरू छ। अनि हामी चाहिँ अस्ति भर्खर घर गएको, अनि घर गएर फेरि भोलिपल्ट यहाँनिर आएको थियौँ। अनि यहाँनिर चाहिँ किन आएको थियौँ भनेर हजुरहरूले अर्को च्यानलमा देखिसक्नु भएको छ होला। अनि हामी चाहिँ यता हलेसी देउधाम गएको थियौँ, त्यो भिडियो चाहिँ आइसक्यो होला अनि देखिसक्नु भएको छ होला। अनि आज चाहिँ हामी घर फर्किँदैछौँ आज चाहिँ। अनि आउँदा चाहिँ फुपूसँग आएको थियौँ, फुपू चाहिँ बिहानै जानुभयो। अनि फुपू चाहिँ अनि बिहानै जानुभयो। अनि हामी चाहिँ ठिक परेको छौँ। अनि म चाहिँ यतापट्टि यत्रो झोला बोकेर ढिसुर गर्दैछु। अनि बुढो र छोरी चाहिँ पर छ। अनि यता कुखुरा यसरी चाहिँ चल्लाहरू अनि यता पनि छ। अनि हामी चाहिँ जानु लाग्दैछौँ। अनि यता छ छोरी र बुढो चाहिँ फुल गाइस। अनि हेर्नु जुका पनि लागेछ हातमा, मलाई चाहिँ किरा लागेछ कस्तै। अनि कस्तो किरा लाग्छ भने नि यो फुल चाहिँ अनि यता छ। अनि हामी चाहिँ जानु लागेको राधे राधे भन्दै राधे यसरी जुका चाहिँ मैले लगिसकेँ।
राधे। ल
यहाँनिर छोरी ल महिला चाहिँ यताभित्र हुनुहुन्छ। त्यहाँदेखि त गयो हौ दाजु, यहाँ दाजु चाहिँ गर्नुहुँदैछ। अनि दाजुले चाहिँ यहाँनिर सामानहरू लगाइदिनु भएको छ, धेरै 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 छ। अनि यहाँनिर चाहिँ खोर्सानी छ गाइस। हाम्रो दादा त यहाँभित्रबाट के गर्नुहुँदैछ यसरी देखाउँदैछ, तर देखिँदैन होला। अनि हुनुहुन्छ। अनि अब जाने हामी चाहिँ। अन्त के अनि मौसमहरू जस्तो छ, टालो लाग्दैछ।
यो पोका पारेर छ न, अलिकति पारेर खारेको मासु भए
के हो यो चाहिँ दाजुले मासु लगाइदिनु हुँदैछ, नलाने क्या
अलिकति मात्रै छ भरे भान्जीलाई।
भान्जीलाई कसरी लगाइदिनु हुँदैछ यहाँनिर चाहिँ।
खै त अनि मामालाई माया गरेको बाबा बाई बाई बाबा।
यहाँनिर अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हेर्नु न यहाँनिर चाहिँ फुल छ गाइस, फुल कस्तो राम्रो
यहाँको भान्जी लगेर यसको दिउ खानु ल चिसो।
फुल। अनि यो दाइले लगाइदिनु भएको। अनि यता झोलातिर पनि छ कोसेलीहरू चाहिँ लगाइदिनु भएको छ।
औ
अनि टन्नै हाल्नु भएको छ, जेब्रामा पनि छ कोसेली। अनि हामी चाहिँ जानु लागेको। अनि यहाँनिर चाहिँ हाम्रो घर लाने सामानहरू चाहिँ यता पनि छ। यसरी कोसेली हाम्रो कान्छा सर आउनु हुँदैछ उपर।
चारिपट्टि टिका त कति त निस्किएको
अब चाहिँ हामी लाग्छौँ
फोनहरू निस्किहाल्नु।
मामा बाई बाई भन्नु।
मामा
टाटा बाई।
कान्छा भाइ यता चाहिँ। अनि महिला दाइ। अब चाहिँ हामी लाग्नेछौँ है, गयौँ है। अब त्यो फुल यता लगाइदियो त, अलिक बिस्तारो गर है,
यहाँ अब हालेर लैजाउँ।
जुत्ता भेनाको कुत्ताहरू छ नि त।
खोइ
यो फुल त्यता पनि
यसलाई यहाँनिर च्यान खुल्ला गरेर लगाउँदा हुँदैन,
ए हुन्छ। अब यता लगाइदिनु हुने रे दाजुले चाहिँ।
दबाई रहेछ होइन। खोइ होस्ला होच है फेरि।
गएकोलाई भन्नु।
दादाले चाहिँ फुल लगाइदिनु हुँदैछ।
खोइ गएको चाहिँ नभन्ने
अब चाहिँ गयौँ, गएको भन्दैछ, नमस्ते गरिदिँदैछ। ल
गएको बाई भन्नु।
ल बाई भान्जी।
ल गयौँ है, गयौँ है अब।
ल भाइ
ल अब चाहिँ हामी लाग्यो, हाम्रो चाहिँ यात्रा घरसम्मको छ। अनि हामी चाहिँ उता देउधाम जाँदा नि एकदम रमाइलो भयो। अनि गयौँ है हामी चाहिँ, आउँदै गर्नु होला।
बाई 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 बाई।
ल हामी चाहिँ लाग्यौँ। अब चाहिँ तपाईँहरूलाई बाटोतिर देखाउँदै जानेछौँ है त। यस्तो छ बाटो। यहाँनिर चाहिँ केरा गाइस, केरा कोला भन्दाखेरि हजुरहरूले बुझ्नुहुन्न रहेछ, उतातिर पनि छ कोला पनि भन्छ अनि कोरा पनि केरा पनि भन्छ है गाइज। अनि ल बाटो चाहिँ यस्तो छ, बुढोलाई एकदम गाह्रो भइरहेछ, मैले सघाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ बुढोलाई सघाउनु पर्ने हुन्छ। अनि जेठा दाइ चाहिँ काठ ल्याउनु जानुभएको थियो, अनि त्यही भएर जाँदैछौँ। बुढोलाई चाहिँ एकदम गाह्रो भयो। म यो त हलुङ छ नि, बुढो चाहिँ हलुङ बोक्नुहुने अरे।
कति गरिन्छ यो बोक्छु ल म। पक्र त।
तल माछा ऊ यहाँ तल माछा।
माछा हेर्दै जाने होइन, किन तिमी चाहिँ गरेको?
ल अहिले चाहिँ हामी हजुर चौतारामा आइसकेको छौँ।
ऊ पारि हेऱ्यो बाँदर देख्यौ? देख्यौ?
अनि यहाँनिर बुढो छोरी यहाँनिर छ, अनि छोरी चाहिँ मसँग आउनु खोज्नु भइरहेछ, अनि त्यही भएर बाबाले चाहिँ बोलाउनु हुँदैछ।
पारि हेर न त्यो माथि, ऊ माथि देख्यौ? ऊ माथि देख्यौ? हो
अब चाहिँ हामी यो बाटो हुँदै जानुपर्छ उकालो यसरी।
बाँदर। अब त्यहाँ गएर हेर्ने ल। हस् भन्नु।
हस्, राधे राधे। बुढोलाई चाहिँ निद्रा लाग्दैछ। आँगन त दाँत किराले खाएछ, दाँत किराले खाएछ। घरलाई देखाउँदै जानेछु। अनि मलाई चाहिँ अप्ठ्यारो भइरहेछ किनभने यति धेरै सामान हालिदिनु भएको छ कि, अनि त्यही भएर बुढोले बोक्नुहुने अरे क्या अब चाहिँ। अनि यहाँ झोलामा चाहिँ हाम्रो कपडाहरू छ, अनि यो जेब्रामा चाहिँ दाइले भान्जीको लागि भनेर यति धेरै सामान लगाइदिनु भइरहेको छ। अनि अगाडि छ नानीहरू, सानो नानी र ठुलो नानीहरू अगाडि हुनुहुन्छ। अनि बाटो चाहिँ यस्तै छ, बाटो चाहिँ यस्तो छ बाटो चाहिँ। ल गर्मी पनि भइरहेछ। अब चाहिँ हामी हतार हतारमा गरेर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई हामी परतिर देखाउँदै जाने नै छौँ। अनि जुका धेरै पाउँछ क्या, जुका पाउने ठाउँमा चाहिँ अल्मलिनु हुँदैन, अनि त्यही भएर हामी छिटो छिटो जानुपर्ने हुन्छ। यसो छ बाटो चाहिँ। बुढोहरूलाई पनि गाह्रो छ नि हौ, अगाडि पछाडि साइडमा बोकिनु परिरहेछ सामानहरू। अनि कान्छी बुढी, मेरो बुढोको प्यारी कान्छी बुढी हो नि त, अनि फेरि ल्याउनु भन्नुहुन्छ क्या, अनि ल्याउनु भनेको मैले चाहिँ, अनि तर नल्याउनु हुने अरे। अनि म उसको, मेरो बुढोको चाहिँ म कान्छी प्रिय बुढी हो क्या, प्रिय बुढी, एकदम प्रिय हो है। अनि प्रिय बुढी हो, अनि कान्छी प्रिय बुढी। अनि ल गाइस, हजुरहरूसँग बात गर्दै गरेको जुकाले यहीँदेखिको सक्नु थालिसक्यो। यी अब चाहिँ हामी खोला झर्नु लागेको सकेको छौँ। अनि खोलादेखिको चाहिँ एकदम जुका लाग्नेछ। अब चाहिँ तपाईँहरूलाई हामी मासतिर परतिर भेट्नेछौँ है त। ल अहिले चाहिँ हामी यो पारिपट्टि उकालोमा आएको छौँ। अनि जुका लाग्दैछ, जुका टिप्दै जाँदैछौँ। बुढो त्यहाँ टिप्दै हुनुहुन्छ। यसरी उकालो चाहिँ धेरै छ,
सानो होइन
जुकै जुका। हामीले चाहिँ गाडी चाहिँ ल्याएनौँ किनभने फुपूहरू पनि आउनु हुँदै थियो, अनि फुपूसँग हामी चारजना बहिनी रहेछ, अनि त्यही भएर हामीले गाडी नलिएको। अनि यो बाटो चाहिँ यसपालिको लागि मात्रै हिँडिदिएको हामीले चाहिँ। अब हेरौँ भएछ भने दिनहरू मौसमहरू राम्रो भएछ भने चाहिँ गाडीमै आउनेछौँ। जुकै जुका छ, पत्कर हेर्नु न, पत्कर यो पत्करमा जुकै यहाँ हेर्नुहोस्, जुका जुका लाग्दैछ।
नबस है
ए ल खुट्टामा लागिहालेछ है गाइस, खुट्टामा जुका चाहिँ यसरी उकालोमा गाइस पसिनै पसिना भइरहेको अनुहारतिर। बुढोलाई चाहिँ नानी मात्रै बोकाएको किनभने नानीसँग अनि भारीसँग अप्ठ्यारो हुन्छ भनेर। अनि बाटो जस्तो चाहिँ जुकाहरू यसरी ठरिरहेको छ कि मान्छेको गन्ध पायो भने ट्याप ट्याप टार्नेलाई।
ल हजुरहरू, अहिले चाहिँ हामी चट्ट लाएर खाजा खायौँ आएर यहाँ। खाजा भन्दा पनि यसो लास्टै गर्मी भयो क्या, अनि चटपटे खायौँ जीवन दाईकोमा। अनि त्यस पछाडि अब चाहिँ घरतिर लाग्दैछ। अब चाहिँ आधी घन्टा लाग्छ ठ्याक्कै। निस्मा आउँदैछ, भारी बोकिरहेको छ यत्रो, माइतबाट कोसेली बोक्नु नसकी नसकी लिएको छ होइन। अनि साथसाथै छोरी, ए हाम्रो छोरी हुनुहुन्छ। छोरी के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ यहाँ भिडियोमा?
हाई गरिदिनु होला भन।
हाई गरिदिनु ल।
अनि कस्तो छ? यस्तो हात देखाइदियो त कस्तो छ? यस यस्तो क्या, गुड। हेलो भनिदियो, नमस्ते, आँखा झिम्काइदेऊ, गरिदेऊ, माया गरिदेऊ न। लगाले लगाले हजुर। ए अनि निस्मा चाहिँ यहाँ छ। ल हजुरहरू हामी जाँदैछौँ है घरतिर।
ल हजुरहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि यो फुलको बिरुवा लिएको छु मैले चाहिँ, अनि यसलाई रोप्नु जाँदैछु। अनि यहाँनिर चाहिँ मैले धनियाँहरू हानेको छु, घर आइसकेको छु, तर कुखुराले भुतभुते खेलिदिएछ। अनि यतातिर चाहिँ मैले खोर्सानीहरू रोपेको छु, खोर्सानी जाग्दै रहेछ। अब चाहिँ म यो फुल एक झ्याङ चाहिँ यहाँनिर रोपिदिन्छु। हेर्नु न कुहिएछ कस्तो खाले फुल चाहिँ यहाँ रोपिदिन्छु भने यो कलरको चाहिँ फुल म यहाँनिर रोपिदिन्छु एउटा चाहिँ। अनि अन्त पनि रोपिदिने वालामा छु फुल, यसरी यसरी रोपिदिनु पर्यो गाइस। फुल चाहिँ यहीँनिर हुन्छ। यसलाई चाहिँ प्याप्सी काटेर यसलाई चाहिँ म भरे रोप्नेवालामा छु। अनि यो काँडे फुल छ, काँडे फुल पनि रोपिदिनेवालामा छु। म चाहिँ 3-4वटा रोपिदिनेवालामा छु। अब जाग्छ कि भनेर, जाग्यो भने अहिले लाँदा नि भयो, अहिले अब र यहाँनिर रोपिदिनु पऱ्यो है त फुल चाहिँ मैले। अनि बुढा चाहिँ परतिर डुलेर आउनुहुँदैछ घरमा आयो भने गाड्नु सघाउनु ल। अब यहाँ गाड्नु पऱ्यो।
ल हजुरहरू माइतबाट लिएको फुल रोप्दैछ निस्माले। अनि अस्ति पनि यहाँनिर डिलमा गाड्नु चाहिँ गाडेको थियो, काँड लिएको थियो, मरेछ त्यो चाहिँ।
टाढीबाट लिएको थिएँ,
अनि यहाँ फेरि चट्ट लाएर एउटा फुल रोप्ने अरे। अनि हाम्रो कुखुरा खोल पनि त्यहाँ ढलेछ, उधो हावाले हो कि भैँसीले हो, उता झन्डै झार्दैछ, त्यसलाई पनि मिलाउनु पर्ने छ।
अक्सले अरे, अक्सले
अक्सले अरे गाइस,
कान्छा भाइ आएर थियो
कहिले अरे?
हिजो दुईवटा रोपिदिनु पऱ्यो है, बुनुलाई एउटा दिनु पऱ्यो। तर यहीँ रोप्दा हुन्छ, झारेपछि लाँदा हुन्छ नि होइन।
फुलको बिरुवा रोप्दैछु हजुरहरू।
यहाँ कहाँ गएर बनाउँछु बनाउनु
मकै चाहिँ हेर्नु न यस्तो दामी भइसक्यो नि, हलक्क बढेर है। चट्टसँगले अब गाउँहरू एक दुई महिना देखिँदैन फेरि यो मकैले छलेर।
भालो लुगामा आफै धोइदिन्थ्यो नि त, बस्ने ठाउँ पो बनाउने,
यता बनाउनुपर्छ,
फेरि गाडी छिर्दैन होला, चिन्ता त्यही छ।
यता यता ट्र्याक्टर त छिरिहाल्छ नि।
यहाँ गरौँ न, त्यो बिलमा ठुलो ठुलो बाँस गाडेर डह्रो डह्रो गाडेर मिटाउने यति यता यता बनाउने।
त्यो पनि झाडु खाले पनि पर्थ्यो।
अब जाने, अर्को चाहिँ कहाँ रोपिदिने?
मेरो यहाँ जागेको छ।
यसलाई यता आउनु न, यता रोपिदिनु। ल मैले चाहिँ फुलहरू पनि रोपिसकेँ। अनि यहाँ घुरेनमा एक दुईवटा भटमास रोपेको थिएँ। अनि परतिरको बारीमा पनि भटमास रोप्नु पऱ्यो भनेको थिएँ, रोपिनँ। अनि यहाँ मात्रै रोपेको थियो र मैले चाहिँ यहाँनिर गोड्दैछु झार, यसरी पलाइरहेको छ। अनि फुलहरू पनि रोपिसकेँ। अनि मलाई दाइहरूले हालिदिनु भएको कोसेली पनि हजुरहरूलाई देखाउन बाँकी नै छ। अनि यति गरेपछि चाहिँ म हजुरहरूलाई मेरो माइला दाई, जेठा दाई, कान्छा भाइले हालिदिनु भएको कोसेलीहरू एकैचोटि देखाउने छु म हजुरहरूलाई। अनि यो चाहिँ तिते करेला गाइस, तितो हुन्छ यो चाहिँ चटनी खानुलाई, आलुको चाना र चटनी खान चाहिँ यो तिते करेला चाहिँ झोर मिठो हुन्छ। अनि मैले कति कोसिस गरेको थिएँ क्या पहिल्यैदेखि नै, बिहे गरेर आएपछिदेखि यहाँ हुन्छ हुँदैन भनेर ट्राई गरेको। अनि अब पहिले चाहिँ यता बिरुवा त पाइन्थ्यो, तर यता खासै देख्दिनँ थिएँ। अनि मैले यसपालि चाहिँ पर माइतबाट लिएर फागुनमै रोपेको थिएँ, मल चाहिँ लगाएको थिएँ, तर यो झारले कच्रिएको छ, झारहरूले सेप भए जस्तो छ। अनि त्यही भएर यसरी गर्दैछु म चाहिँ, गोदिँदैछु। अनि हुने रहेछ भन्ने चाहिँ छ। अनि रोपे चाहिँ हेरिरहेको छु, हुन्छ होला अवश्य, फल्छ होला भन्ने छ मलाई चाहिँ। अब यो भटमास पनि एक दुईवटा छ, यसलाई पनि गोडिसकेको छु। अनि अब चाहिँ म यो गरेर चाहिँ हजुरहरूलाई दाईहरूले हालिदिनु भएको कोसेली देखाउने छु। यसरी यो चाहिँ काँक्रा हो गाइस, काँक्रामा पनि झार टन्नै पलाएछ, पिँडालु पनि पलाएको छ। यसरी ल बुढो चाहिँ आएर पनि लुगा फेरफार गर्नुभयो। अनि यहाँनिर झार काट्नु हुँदैछ, सुँगुर लुत्ते भयो भन्नुहुँदैछ। अनि झार काट्नु हुँदैछ दाजुहरूको।
सुँगुरलाई चाकर गर्नु पाएको छैन है हजुरहरू। यो माइत र ससुराल एक दुई दिन हिँडेको सुँगुर त हिल्लै भएछ अनि भोकाएछ पनि। अनि यसो झार चाहिँ मजाले खान्छ कि भनेर झार काटेर हालिदिनु लागेको छु। यस्तो लाएर
पल्लो बारीमा जानु होला। म चाहिँ यता छु, मकैहरू चाहिँ हेर्नुहोस् है, मभन्दा अल्गो अल्गो भइसकेको छ यी। यसरी यता
मान्छे नै छैन नि विश्वमा यत्रो,
बुढोले चाहिँ के भन्नुभयो मैले चाहिँ सुनिनँ है,
विश्वमा क्या मान्छे यत्रो छैन भने।
विश्वमा यत्रो मान्छे छैन भन्नुहुँदैछ। यहाँ काँक्रा चाहिँ दुई ठाउँ रोपिदिनु पर्ने बेला भयो कि गाइस। काँक्रा यहाँनिर तिते करेला थियो, तिते करेला चाहिँ मेरो खुइलेछ गाइस, के गर्नु अब म यसलाई बनाइदिने वालामा छु है त। बिजोग भएछ यसलाई गाइस, बिजोग भएछ बिजोग। हेर्नुहोस् त, यहाँ पनि रोपेको छु मैले तिते करेला, तर यो खुइलेछ गाइस, खुइलेछ यसरी। ल अहिले चाहिँ हामी झार पनि काटिसक्यौँ। अनि मैले त्यहाँ त तिते करेला ठडाइ पनि दिएँ। अनि अहिले चाहिँ हामी सुँगुर चारो लाउनु जाँदैछौँ। बुढाको कस्तो राम्रो डफेला चप्पल छ नि गाइस, देख्नुभयो कस्तो राम्रो छ यी डफेला चप्पल गाइस। मलाई पनि यस्तै ल्याउने मन छ अब। अनि बल्ल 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 हिजो चाहिँ क्या बुढालाई किनिदिएको मैले। अनि हामी चाहिँ जाँदैछौँ सुँगुर त यो धेरै डुलेर होला हामी, सुँगुर लुते भएछ। अनि
सुँगुर चाहिँ दुइटा छ है गाइस हाम्रो, ल्याइसकेको छौँ फेरि अस्ति नै। ल
ल अब चाहिँ यो सुँगुरको हेरिसक्नु छैन,
केमा लग्नु जसमा चाहिँ केमा लग्नु
अहिले लानुपर्छ।
केमा
यस्तो छ सुँगुर,
दुब्लो भएछ होइन।
दुब्लो भएछ। मल हेर्नु न गाइस, मल यो कुखुराले यति चुली थियो कि कुखुराले यस्तो बनाइदिइसकेको मल चाहिँ। अहिले हामीले चाहिँ सुँगुरलाई झार पनि लगाइसक्यौँ। अनि अहिले चाहिँ म मेरो दाईहरूले लगाइदिनु भएको कोसेली देखाउनु लाग्दैछु हजुरहरूलाई। अनि कतिपय दर्शकहरूले चाहिँ पहिले पहिले उठेको भिडियोहरू आफ्नो आमा भएको जस्तो दाईहरूले भन्दैन, यता उता भन्नुहुन्थ्यो नि, त्यही भएर यहाँनिर चाहिँ छ। यो के होला मलाई पनि थाहा छैन, हेर्दैछु म है। यहाँनिर चाहिँ कोदोको पिठो रहेछ गाइस, कोदोको पिठो हालिदिनु भएछ। म हजुरहरूलाई पनि देखाउने छु है। अनि नानी पनि हुनुहुन्छ। अनि बुढो चाहिँ तलतिर नेटमा जानुभएको छ। यसरी ल देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अनि छोरी पनि अगाडि गर्नुहुँदैछ, यता बस्नु न छोरी तपाईँ चाहिँ। अनि यो पनि हिजो भान्जीलाई नानीलाई किनिदिनु भएको छ, दाइले नै किनिदिनु भएको छ। अनि आधी चाहिँ मौलामा खानुभयो। यता आउनु त छोरी, तपाईँ हस्। मेरो बुट ज्ञानी छोरी चाहिँ यता जानुभएको छ। अनि यो चाहिँ यहाँनिर चाहिँ के रहेछ भने यहाँनिर चाहिँ दाइले बेसार अनि यहाँनिर चिप्स हालिदिनु भएको छ भान्जीलाई भनेर यो बेसार। अनि यो चाहिँ मैले प्रसाद लिएको, प्रसाद चाट अनि यो चाहिँ खोर्सानी हालिदिनु भएको छ। अनि यो ओहरू फुलहरू हो, दामी किनिदिनु भएको छ भान्जीलाई। अनि यो चाहिँ टमाटर हो, यो चाहिँ हामीले नै लिएको। अनि यो चक्लेट छ, यहाँनिर चाहिँ चक्लेट किनिदिनु भएको छ। यहाँनिर चाहिँ चक्लेट छ, यो चाहिँ अरू चक्लेट चाहिँ नानीले खाइसक्नु भएको छ। अनि यो स्याउ नानीलाई किनिदिएको, यो चाहिँ हामीले नै बुढो र मैले नै किनिदिएको स्याउ चाहिँ। अनि यो चाहिँ मैले किनेको हलेसी गुफाको फोटोहरू गाइस, यो चाहिँ मैले किनेको सजाउनुलाई किनेको छु। अनि यहाँनिर चाहिँ छ मासु भुटेको नानीलाई पठाइदिनु भएको छ दिदीले, यसरी रोस्ट गरेर पठाइदिनु भएको छ है, देख्न सक्नुहुन्छ। यसरी यस्तो दामी बनाएर पठाइदिनु भएको छ। यो सबै दाइहरूले हालिदिनु भएको कोसेली हो। यो चाहिँ यो र यो चाहिँ बुढोले किनिदिनु भएको। अनि यो सबै दाइहरूले हालिदिनु भएको कोसेलीहरू हो, पिठो अनि यो बेसार अनि चिप्स अनि यो पिठो अनि यो नानीलाई रोस्ट गरेको मासु, यो सबै दिकुहरूले पठाइदिनु भएको उहाँलाई। अनि छोरी चाहिँ स्याउ खानु हतार गर्नुहुँदैछ, एकछिन यहाँ राख्नु अहिले भनेको छु। अनि त्यही हो गाइज, दाइहरूले यति कोसेली हालिदिनु भएको छ। अनि दाइहरूले चाहिँ धेरै माया गर्नुहुन्छ हामीलाई, आमाले जस्तै माया गर्नुहुन्छ हामीलाई। अनि यति धेरै मायाले हालिदिनु भइरहेछ। यो चाहिँ भान्जीको लागि भनेर नानीको लागि यति राम्रो दामी छ। त्यही हो गाइज, आजको भिडियो चाहिँ हाम्रो माइत घरदेखि घरसम्मको यात्राको थियो। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। अनि उहाँबाट आएर पनि मैले यहाँ घरमा हल्का भिडियोहरू बनाउनु भ्याएँ। त्यो अर्को भिडियोमा आउनेछु, यो भिडियोमा चाहिँ छुट्टिन्छु है त।